पर्वतमा अधिकांश राजनैतिक दलले चुनाव प्रचारको लागि सवारी साधनमा चर्को स्वरमा माइक र स्पिकर जोडेर चुनावको माहौल तताउने गरेका छन्। सवारी साधनमा चर्को स्वरमा माइक र स्पिकर जोडेर प्रचार प्रसार गर्दा ध्वनि प्रदूषण बढेको छ। बिहान सबेरैदेखि राति अबेरसम्म नै निकै ठूलो स्वरमा दलका नारा, गीत तथा भोट माग्न विज्ञापन बजाउँदा ध्वनि प्रदूषण बढेको हो। आयोगको मापदण्ड विपरीत एउटै दलले दर्जनौं सवारी साधनहरूमा प्रचार प्रसारका लागि ध्वनि यन्त्रहरू जडान गरेका छन्। बजारमा मात्र नभएर यसको प्रभाव गाउँ गाउँसम्म देख्न सकिन्छ। विभिन्न कलाकारहरूले गाएका पार्टी निकट गीतहरू बजाएर दलहरू मत माग्न मग्न छन्। नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरूले प्रचार प्रसारको मुख्य माध्यम नै दलका नारा तथा गीत बनाएका छन्। दलहरूले सुन्न सकिने भन्दा पनि बढी क्षमतामा माइकहरू बजाउँदा स्कुले बालबालिका र साना बच्चाहरूलाई समस्या परेको शिक्षकहरूको समेत गुनासो छ।
विभिन्न राजनीतिक दलहरूले आफ्नो प्रचारका क्रममा यो सवारी साधनहरू प्रयोग गरेर चर्को चर्को आवाजमा यो आफ्ना प्रचार अभियानहरू सञ्चालन गर्ने जुन प्रक्रिया अगाडि बढेको छ, त्यसले गर्दाखेरि ध्वनि प्रदूषण एकदमै उत्कर्षमा पुगिरहेको हामीले पाइरहेका छौँ, जसको प्रभावस्वरूप साना भाइबहिनीहरू जो विद्यालयमा पढ्छन् त्यही भाइबहिनीहरूलाई पनि त्यसले डिस्टर्ब गरिरहेको अवस्था छ भने सामान्य नागरिकहरूलाई पनि डिस्टर्ब गरिरहेको स्थिति छ। एउटै पार्टीले एउटै वडामा दुई तिनवटा गाडी प्रयोग गरेर त्यसरी यो प्रचार सामग्रीहरू प्रयोग गरिरहँदाखेरि त्यसले निकै असर गरिरहेको हामीले देखिरहेका छौँ।
यता राजनीतिक दलहरूले पनि आफ्नो दललाई भोट हाल्न आग्रह गरिएका गीतहरू बजाउँदा निकै प्रभावकारी हुने भएकाले प्रचार प्रसारको मुख्य माध्यम यसैलाई बनाइएको बताउँदछन्। निर्वाचनको आचार संहिता विपरीत नै हुने गरी ध्वनि प्रदूषण फैलाइएको भए पनि अहिलेसम्म कुनै पनि निकायको ध्यान जान सकेको छैन। जिल्ला निर्वाचन कार्यालयले यसबारे सम्बन्धित दलहरूको ध्यानाकर्षण गराउने जनाएको छ।
हामीले सही रूपमै अगाडि बढिरहेको होला प्रचार प्रसार भन्ने कुरामा हामी विश्वस्त छौँ। यदि उजुरी पर्न आएमा कानुन बमोजिम हामीले उहाँहरूलाई बोलाएर जे सल्लाह दिनुपर्ने हो अथवा उहाँहरूसित परामर्श गरी हामी त्यो आचार संहिता अनुकूल काम गराउन हामी प्रतिबद्ध छौँ र गराउन हामी तयार पनि छौँ र गराउँछौँ पनि।
पर्वत जिल्लाभित्र र बाहिर सञ्चालन हुने सवारी साधनहरू अहिले दलहरू प्रचार प्रसारमै व्यस्त रहेका छन्। झन्डै 100 भन्दा बढी सवारी साधन दैनिक जसो दलहरूको प्रचार प्रसारमा प्रयोग भइरहेको पर्वत यातायात व्यवसायी समितिले जनाएको छ। न्यूज 24 का लागि पर्वतबाट सुभाष लामिछानेको रिपोर्ट।